इम्बोस्ड नम्बर प्लेट जडान गर्न कहाँ जाने? यदि असोज 1 गतेसम्म इम्बोस्ड नम्बर प्लेट नराखेमा जरिवाना लाग्छ या लाग्दैन, आजको भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। इम्बोस्ड नम्बर प्लेट राख्नको लागि तपाई सवारी दर्ता भएकै कार्यालयमा जानुपर्छ। तपाईको गाडी वा मोटरसाइकल जहाँ दर्ता भएको हो त्यही यातायात व्यवस्था कार्यालय जस्तै एकान्तकुना, भक्तपुर, सूर्यविनायक, हेटौडा, पोखरा, धरान, बुटोल आदिमा जानुपर्छ। साथमा लैजानु पर्ने कागजातहरू सवारीको ब्लू बुक लानुपर्छ, सवारी धनीको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लानुपर्छ र सवारी कर तिरेको रसिद समेत लानुपर्ने हुन्छ। साथै फर्म भरिसकेपछि आएको पिडिएफलाई प्रिन्ट गरेर समेत लग्नुपर्ने हुन्छ। त्यस्तै तिर्नुपर्ने शुल्कहरू 2 पाङ्ग्रेको लागि 2500 तिर्नुपर्छ, 3 पाङ्ग्रेको लागि 2900, यसैगरी साना वा मझौला 4 पाङ्ग्रेको लागि 3200 र ठुला हेभी सवारीको लागि 3600 बुझाउनु पर्ने हुन्छ। शुल्क तिरिसकेपछि कार्यालयभित्र रहेको इम्बोस्ड नम्बर प्लेट्स फिटिङ सेन्टरमा तपाईको नम्बर प्लेट जडान गरिदिन्छन्। तपाईहरू आफ्नो गाडी दर्ता भएको यातायात व्यवस्था कार्यालयमा जानुपर्छ र त्यहाँबाट इम्बोस्ड नम्बर प्लेट जडान गर्न सक्नुहुन्छ। यसैगरी असोज 1 गतेपछि इम्बोस्ड नम्बर प्लेट जडान नगरेका गाडीहरूमा जरिवाना लाग्छ या लाग्दैन भन्ने प्रश्न साथीहरूको रहेको छ। विभागले तत्काल जरिवाना नगर्ने तर इम्बोस्ड नम्बर प्लेट जडान नगरेका सवारीले नवीकरण, कर भुक्तानी र नामसारी जस्ता अत्यावश्यक सेवाबाट वञ्चित हुनुपर्ने स्पष्ट गरेको छ। साथै इम्बोस्ड नम्बर प्लेट जडान नगरी सवारी साधन दर्ता, नामसारी र नवीकरण गर्न नपाइने विभागका निर्देशकले बताएका छन्। इम्बोस्ड नम्बर प्लेट नजोड्दा कारबाही तथा जरिवाना भने हुने छैन, तर यदि तपाईले इम्बोस्ड नम्बर जडान गर्नुभएको छैन भने विभागबाट प्रदान गरिने सेवाहरू सवारी नवीकरण, कर भुक्तानी, नामसारी आदि रोकिन्छ। हामीले यसै च्यानलमा इम्बोस्ड नम्बर प्लेटको लागि अनलाइन फर्म कसरी भर्ने भिडियो राखिसकेका छौँ। उक्त भिडियो हेरी आफ्नो अनलाइन फर्महरू भर्न सक्नुहुनेछ।